हेलो साथीहरू, गुड आफ्टरनुन, सबैलाई जय मसीह। र आज पनि म छोटो भ्लग बनाउन गइरहेको छु र मेरो भ्लग हेरिदिनुहोस्। हिजो चाहिँ मैले भ्लग बनाउन पाइनँ, चाहिँ मैले भ्लग बनाइनँ, बनाउँदै थिएँ, मलाई अल्छी लाग्यो र आज चाहिँ बनाउँदैछु। तर त्यस्तो स्पेसल्ली त छैन, तर पनि हेरिदिनुहोस् है। बिल्ली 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 कुद्यो है। म चाहिँ यहाँ तल सीता नानाकोमा चाहिँ नि पुरानो प्यान्टलाई चाहिँ हाफ प्यान्ट बनाउनु जाँदैछु है। आज चाहिँ स्पेसल्ली भिडियो भनेको चाहिँ यही हो, हेरिदिनुहोस् है। यहाँ सुँगुरको थुतुना, सुँगुरको थुतुना। मुनि, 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 मुनि। हाम्रो गाउँघर चाहिँ यस्तै छ र यो चाहिँ हाम्रो मूल बाटो भनेर बुझिन्छ। र यसरी नै हामी चाहिँ यात्राहरू गरिबस्नुपर्छ हिँडेर। गाडी भेट्नुको लागि हामी चाहिँ यहाँबाट कतै जानु पर्यो भने चाहिँ हेर्नुहोस्, यो पारि होमस्टे, लिफुन्चा होमस्टे हो, यो एरियामा पुग्नुपर्छ हामी चाहिँ यहाँ नै। र है हामी चाहिँ गाडीको रोड नभएको जग्गाको हो र अहिलेसम्म गाडीको रोड नपुगेको जग्गा है हाम्रो चाहिँ दुर्गम क्षेत्र भनिन्छ। र अहिलेसम्म चाहिँ गाडीको रोडहरू नपुगेको जग्गालाई चाहिँ अनसिभिलाइज जग्गा भन्छ। अनि यो सुधार नभएको जग्गा होइन, हामी चाहिँ सुधार नभएको जग्गाकै, सिभिलाइज नआएको जग्गाको हो फेरि हामी चाहिँ त्यस्तो पो। साथी हो, हाम्रो गाउँमा चाहिँ नि सुँगुर पालाइ चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पनि सुँगुरको बच्चा, बाफ्रे बाफ्रे, यहाँ त बेफासँग रहेछ। यहाँ हेर्नु सुँगुर चाहिँ, इस, कत्रो कत्रो चाहिँ छ। चाहियो भने चाहिँ यहाँ बेफा हो, यो चाहिँ बेफा हो, त्यो पर चाहिँ माउ हो। 2, 3, 4, 5, 6, 7 थुने रहेछ माउ पनि, कत्रो कत्रो। हेर्नुहोस् साथीहरू, यो सिन, इस, यो के सिन हो, पहेँलो फुल्दो रहेछ र यो सिमी जस्तै फल्दो रहेछ। यसको नाम चाहिँ के होला हेर्नुहोस्, यो चाहिँ मलाई चाहिँ पक्का पनि थाहा छैन। इस। हाम्रो लुगा घटाउने मिसिन। भोक भोक, अझै जोडे भोक, अझै भोक, दामी दामी। यो कहाँबाट ल्याउनु भएको मामा? गोठबाट ल्याउनु भएको? राम्रो पो रहेछ त यो त। ल है साथीहरू, भालु कुकुर चाहियो भने चाहिँ भन्नुहोस् है। यता त मलाई ल दुइटै उठेछ साथीहरू, अघि त उठेको थिएन। आम्मामामा, हेर्नुहोस् हेम्सार है, यो चाहिँ ठुलो खालको हेम्सार, यो चाहिँ बेफा हो, यो चाहिँ माउ रहेछ। को कोलाई चाहिन्छ भन्नुहोस् है बेफा सुँगुर। यसको बच्चा एउटा चाहिँ यहाँ रहेछ है। साथी हो, मिसिन बिग्रेर त पेन जस्तोको त्यस्तै फर्काए हो, त्यसै घुम्नु आएको जस्तो मात्रै भयो। अहिलेसम्म मामुसँग गफ लगाउनु चाहिँ भयो साथी हो। दामी छ है दुईजना, चिन्नु त चिन्दैन रहेछ। साथीहरूलाई मैले जुन हेम्सार अहिले माउ र बुच्चा देखाएँ, त्यो बुच्चाको बच्चा चाहिँ नि हाम्रोमा पनि ब्याएको छ हो। र त्यो बच्चाहरू पनि मैले देखाउँछु हो, राम्रो राम्रो ब्याएको छ। र गाउँमा चाहिँ धेरै जग्गा त्यो बुच्चालाई पनि लान्छ, धेरै जग्गा ब्याएको छ। र तपाईँहरूलाई बच्चा बुच्चा चाहिन्छ भने मसँग सम्पर्क राख्नुहोस् र म मालिकहरूलाई पनि भनिदिनेछु। कहाँबाट हेर्नुहुन्छ कमेन्ट गरिदिनुहोस् है। हेर्नुहोस् साथीहरू, जुन अघि मैले बुच्चा देखाएँ नि तपाईँहरूलाई, त्यसको बच्चा हो यो। यो चाहिँ माउ हो। मैले पहिला जुन तुफान बुबुकोमा भिडियो देखाएको थिएँ त्यही माउ हो। त्यसको बच्चा यहाँ छ, यस्तो यसको जोडी हो। हेर्नुहोस्, बच्चा चाहिँ बडो दामी छ है। र आजको मेरो यो छोटो भ्लगलाई चाहिँ यहीँ राख्न गइरहेको छु। र है, कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनुहोस्। र हिजो पनि मैले भ्लग बनाउँदै थिएँ है, म शिरखोला गएको थिएँ, त्यो खोलाको अलिकति म भिडियो हालिदिँदैछु, त्यो पनि हेरिदिनुहोस् है। हिजो पनि मिल्दैछ। साउन 1 गतेको दिन खोलाको हेर्नुहोस्, हाम्रो गाउँको झरनालाई कति रमाइलो छ। हेर्नुहोस्, यसरी झरेको छ, टक्कै घाम पनि लाग्छ, राम्रो छ साथीहरू। हेर्नुहोस्, आइसाले यो चाहिँ तर खतरा छ नि फेरि। यहाँबाट कहाँ मान्छे बसेको चाहिँ कोही पनि बाँच्छ भन्ने चाहिँ यहाँ चाहिँ छैन है। भयङ्करहरू पनि माछा पनि यहाँबाट तल झरेर नै मर्छ पछारेर। भिडियो हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद।